नमस्ते। नेपाल एउटा डरलाग्दो सङ्क्रमणको चरणबाट फेरि अगाडि बढेको छ। यद्यपि नेपाल सङ्क्रमण कालमै छ, माने एउटा कुनै निष्कर्ष नेपालमा निस्किएको छैन। उतार चढावकै बिचमा छ, तरलताकै बिचमा छ। यो समग्र चाहिँ सङ्क्रमणको अवधिभित्र यसका उपचरणहरू हुन्छन्। विभिन्न उपचरण हुँदै एउटा सङ्क्रमणकाल गुज्रेको हुन्छ, त्यसका विभिन्न सिँढीहरू हुन्छन्। अहिलेको सङ्क्रमण जो उपचरण छ यो एकदमै इतिहासमा सबैभन्दा भयानक एउटा पाटो, सबैभन्दा अँध्यारो एउटा पाटो र इतिहासको सबैभन्दा आशावादी पाटो, दुईटै पाटो बोकेर यो सङ्क्रमणको उपचरण अगाडि बढिरहेको म देख्छु। यहाँ महान खतराका दृश्यहरू पनि देखिन्छन्, अगाडि तस्बिर देखिन्छन् र महान सम्भावनाका तस्बिरहरू पनि देखिन्छन्। त यो प्राकृतिक नियम पनि हो, जहाँ सङ्कट हुन्छ त्यसभित्र समाधान पनि हुन्छ, अथवा समाधान भइसकेको जुन चिज हुन्छ त्यसको गर्भमा सङ्कटको बिउ पनि हुन्छ। एउटामा अर्को जोडिएको हुन्छ। समाधान भनेको समाधान मात्रै, सङ्कट भनेको सङ्कट मात्रै भन्ने हुँदैन। अब अहिले त्यही स्थिति हो नेपालको। हामी यति बेला एउटा गम्भीर बहसमा जानुपर्ने स्थिति मैले देख्छु। संसार बुझेर, जस्तो विशेष गरिकन मैले हाम्रा भाइ बहिनीहरू जो जुर्मुराएका छन्, यो पहिलो पटक 2047 को केही कालखण्ड छोडिकन पहिलो पटक जस्तो यहाँको शिक्षा प्रणाली एनजिओ आइएनजिओले बिल्कुल देश र यहाँको राजनीतिप्रति निरपेक्ष बनाएर सडकमा फ्याँकिदिएको थियो, तिनी मान्छेहरू जागेका छन्, ठक्कर खाएपछि जागेका छन्, टाउको रन्किएको छ र धेरैको सुन्छु राजनीतिक लडाइँमा उत्रने धेरैको आकाङ्क्षा छ। यो बेला त्यो आकाङ्क्षासहित, आकाङ्क्षा एकदमै राम्रो छ, तर आकाङ्क्षासँग विश्वको समग्र परिवेशलाई जोडेर हामी अगाडि बढ्न एउटा दिशा तय गर्न सकेनौँ भने त्यो हाम्रो आकाङ्क्षा या मृत्युको चाहिँ तपाईँको बकपत्र साबित हुन्छ। हामी सिद्धिन्छौँ, हात केही पनि लाग्दैन। त्यसकारणले हामीले एउटा कुरा, केही कुराहरू विश्वलाई हेरिकन केही कुरा बुझ्न जरुरी छ। नम्बर 1 मैले उठाउँछु यहाँहरूलाई, यो युवा युवतीहरूलाई हो मेरो कुरो यो। नम्बर 1, संसारभरि लोकतन्त्र छ। सुन्नुहोस् है, यही मोडेलको जो हामी बोकिरहेको छौँ, कहीँ दुई दलीय, कतै बहुदलीय, कहिले प्रत्यक्ष निर्वाचित, कतै चाहिँ तपाईँको संसदबाटै निर्वाचित, होइन? तर सारमा त यही लोकतन्त्र छ, दलीयता छ संसारैभरि, पश्चिमाहरूले थोपरेको। तर संसार यति अशान्त किन छ? प्रश्न गम्भीर छ, यतातिर ध्यान दिनुहोस्। जस्तो फ्रान्स आगोमा जलिरहेको छ, त्यो त संसारकै सबभन्दा उन्नत प्रजातन्त्र भन्थे यिनले, लोकतन्त्र भन्थे। बेलायतको त्यस्तै हालत छ। अमेरिका यी तपाईँहरूले देखिराख्नु भएको छ, समाचार आइरहेछन्। जर्मनी झन्नै झन्नै कोल्याप्स हुँदैछ भन्ने चाहिँ तपाईँको दाबी मान्छेहरूले गर्न थालेका छन्, आर्थिक रूपमा कोल्याप्स हुँदैछ भनिरहेछन्। न मान्छे शान्त छ, न देशको अर्थतन्त्र गतिलो छ, अर्थतन्त्र चरमराउँदै गएको छ, बेरोजगारी मन्दी बढ्दै गएको छ। के हो यो? पहिलो ध्यान दिनुपर्ने कुरा, यो समग्र संसारको जो परिस्थिति हामी देखिरहेछौँ नि, यसबाट कुनै पाठ नसिकिकन नेपालमा त्यो भावना राखेर, इमोसनमा इच्छा राखेर मात्रै केही पनि हुँदैन। किन केही पनि सिक्न सकिँदैन। हामी त एउटा धरातलमा आएका छौँ, एउटा परिवेशमा बाँधेर आएका छौँ। अब जहाँ बाँधेर आएका छौँ यही वरिपरिका कुवा गर्ने हो भने त्यो कूपमण्डुक भन्छ नि, कुवाभित्रको भ्यागुताले माथि जति देख्छ आकाश भनेको यति हो भन्ने जस्तो हो त्यो। अब यही परिवेशभित्र भावना, आकाङ्क्षा, इच्छा राख्ने मान्छेहरू त्यसले वास्तवमा संसार देख्दैन। त्यस कारणले मेरो यो युवा युवती भाइ बहिनी जो नयाँ पुस्ताका छन्, मेरो पहिलो अनुरोध के हो भन्छ भने यति बेला संसारको सङ्कट, मैले भने नि संसारभरि प्रजातन्त्र छ, तर संसार यस्तो किन छ? संसारभरि खुला बजार अर्थतन्त्र छ, नवोदारवादी अर्थतन्त्र छ, यही हो संसारमा सबभन्दा उत्कृष्ट विकासको मोडेल भन्छन्। तर जसले भन्छन् तिनी देशहरू यति जीर्ण किन हुँदै गए, अर्थतन्त्र किन डुब्दै गयो, आर्थिक वृद्धि दर किन चाहिँ तपाईँको घट्दै गयो, बेरोजगार किन बढ्दै गए, यो पाटो पनि यहाँ ध्यान दिउँ।
अब यो ध्यान दिउँ, मैले भन्न खोजेको के भन्छ भने संसार अहिले एउटा गजबको सङ्क्रमण कालमा छ। त्यो सङ्क्रमणको विशेषतालाई मैले भन्छु ज्ञानको सङ्कट, चेतनाको सङ्कट, दृष्टिकोणको सङ्कट। त्यो कहाँबाट आयो त भन्छ भने पुरानो जे थियो यो संसारमा अहिले पनि छ, धेरै देशमा अहिले पनि छ, कमजोर भए पनि पुरानो जे थियो त्यो एउटा उत्कर्षमा पुग्यो, आफ्नो आयुको उत्कर्षमा पुग्यो। त्यसले अगाडि अब काम गर्न नसक्ने भयो। संसारैभरिको जनमतले त्यसलाई अस्वीकार गर्यो र त्यो विशृङ्खल हुन सुरु गर्यो। जस्तो यहाँ दलहरू भए नि अहिले विशृङ्खल हुन सुरु गर्यो। एउटा परिस्थिति कस्तो रह्यो, पुरानो चिज छिन्नभिन्न हुँदै गयो। एक यो बुझ्नुहोस्, त्यसलाई मान्छेले अस्वीकार गर्यो। जस्तो अमेरिका जस्तो कथित सर्वश्रेष्ठ प्रजातन्त्रमा मान्छेले दिन दहाडै सडकमा, स्कुलमा, मान्छे जमघट भएका ठाउँमा धमाधम गोली हानेर मार्छ। मान्छे विक्षिप्त छ, रोगी छ, मानसिक रोगी छ, मान्छे मान्छे भएर बाँच्न पाइरहेको छैन। प्रजातन्त्रले त्यहाँ पुर्याइदिएको छ, यिनको विकासको मोडेलले त्यहाँ पुर्याइदिएको छ, यिनका मूल्य मान्यताले त्यहाँ पुर्यायो, व्यक्तिगत मूल्य, सामाजिक मूल्य जो भन्छ नि, यिनले मान्छेलाई पागल बनाइदिएको छ। गरिब मात्र होइन, पराधीन मात्र होइन, मानसिक रूपमा पागलै बनाइदिएको छ। र यिनका मुद्दाप्रति चौतर्फी असहमति हुँदा हुँदा अब युरोप र अमेरिका कहाँ पुग्यो? अहिले जस्तो फिलिस्तिन, फिलिस्तिन भनेको मुस्लिम समुदाय, यिनले सधैँभरि घृणा फैलाएको समुदाय र जो पश्चिमी दुनियाँमा त्यो फिलिस्तिनलाई समर्थन गर्ने मान्छे थिएन, ती देशहरू फिलिस्तिनमय छन् आज। अमेरिका फिलिस्तिनमय छ, ऊ फ्रान्स र बेलायतमा जो अहिले आगो लागेको छ, बेलायतको आगोको पछाडि फिलिस्तिन छ। माने मान्छे कहाँ गयो? त्यो युरोप र अमेरिकाको मान्छे कहाँ गयो? यिनले भन्दै आएका चिजहरू बिल्कुल झुट्ठा हुन्, भ्रामक कुराहरू हुन्, अपराधहरू हुन्। यिनले जे भन्छन् त्यसको विरुद्धमा उठ्नुपर्छ मान्छे त्यहाँ गयो। अब आयो ज्ञानको सङ्कट, चेतनाको सङ्कट, दृष्टिकोणको सङ्कट। त्यो भनेको पुरानो चिज मान्छेले अस्वीकार गर्न थाल्यो। संसारभरिको ट्रेन्ड भन्छु मैले, नयाँ चिज पूर्ण रूपमा विकसित भइसकेको छैन। मान्छे यस्तो डरलाग्दो ठाउँमा छ। मान्छे अब जे खोजिरहेको छ अथवा आफ्नो जिन्दगी खोजिरहेको छ, उसको मनोभाव त्यस्तो छ, मेरो सुरक्षित जिन्दगी, मेरो खुसी जिन्दगी, मेरो सुखी जिन्दगी, मेरो समृद्ध जिन्दगी कहाँ पाइन्छ, उसले त्यो खोजिरहेको छ। तर त्यो के हो त्यसको निष्कर्ष आइसकेको छैन, निष्कर्ष मात्रै आएको छैन, बहस त चलिरहेछ। जस्तो अब त्यो मोडेलमा कसरी जान्छ म भन्न सक्दिनँ। चिनले अस्ति एउटा प्रस्ताव राख्यो, GGI, global governance initiative. अब आफ्नै खालको विश्व व्यवस्था प्रणाली, एउटा परिकल्पनामा अर्को दुनियाँ अगाडि बढिरहेछ र संसारका मान्छेहरू निश्चिन्त भएर बाँच्न सक्ने मोडेल के बन्छ भोलि, त्यो भोलिको कुरा हो, खोजी भइरहेको छ। त्यसकारणले हामी एउटा ज्ञानको सङ्कटको चरणमा छौँ। पुरानो भत्कियो, नयाँले आकार लिइसकेको छैन, पूर्ण आकार लिइसकेको छैन। यो चाहिँ तपाईँको बडो चाहिँ अप्ठ्यारो चाहिँ दोसाँधमा हामी उभिएका छौँ, सङ्क्रमणकालको अवस्थामा हामी उभिएका छौँ। त्यसकारणले हाम्रा यहाँका युवा पुस्ताहरूले ध्यान दिनुपर्ने पहिलो कुरा के हुन्छ भने पुरानो चर्मराएको, मक्किएको, छिन्नभिन्न भएको यो धरातल, यो विचार प्रणाली, यो धरातल, यो व्यवस्था प्रणालीभित्र एजेन्डामा समाधान खोज्ने एउटा मानसिक भट्काउमा पुगेर हामी सिद्धिने मात्रै हो, हात केही पनि लाग्दैन। यस्ता मुद्दा धेरै देखिरहेको छौँ हामीले। जस्तो कसैले प्रत्यक्ष कार्यकारी भन्छ, कसैले के भन्छ, सङ्कटकाल आदि इत्यादि, हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले हाम्रा समस्या के हुन्, यो युवा पङ्क्ति अब जानुपर्ने कहाँ हो, म त्यो विषयमा मैले पाँचवटा बुँदा मात्रै राख्न चाहन्छु। हाम्रा समस्या के हुन् पहिले हामी त्यो बुझौँ। मैले भने नि, समस्या नबुझिकन समाधान के हो भन्न सकिन्न र यो ज्ञानको सङ्कटको एउटा पाटो हो। जब हामी समस्यै बुझ्दैनौँ, हाम्रो ज्ञानमा सङ्कट छ, हाम्रो चेतनामा सङ्कट छ, हाम्रो दृष्टिकोणमा सङ्कट छ र त्यो सङ्कटग्रस्त मानिसले सङ्कटको समाधान दिँदैन। पहिले त्यसले बुझ्नु पर्यो। म पाँचवटा कुरा गर्छु। पहिली हाम्रो दृष्टिकोणको समस्या अथवा हेराइमा समस्या। दृष्टिकोण हेराइ भने के हो भन्छ भने हामी हेर्छौँ नि आँखाले, यो प्रकाश हो, यो उज्यालो भएन भने हामी केही पनि देख्दैनौँ, अँध्यारोमा हामी केही पनि देख्दैनौँ। त्यस कारणले देश हेर्नको निम्ति, देश देख्नको निम्ति पहिले दृष्टिकोण हुनुपर्छ, त्यो हेर्ने कोण हुनुपर्छ, कसरी हेर्ने, त्यो ठिक कोण भयो भने पनि त्यसले देश बुझ्छ र आफू बुझ्छ अथवा समाज बुझ्छ। जस्तो उदाहरण दिउँ, प्रजातन्त्र भनेको के?
अब दृष्टिकोणमा जाउँ हामी, प्रजातन्त्र भनेको के हेरौँ हामी। जस्तो अहिलेसम्म चलेको छैन, यिनले के भन्छ, प्रजातन्त्र भनेको दल खोल्ने, दलहरू चुनाव लड्ने, धेरै सिट ल्याउने वा बहुमत ल्याउनेले सरकार बनाउने, सरकार बनाउन नसक्नेले प्रतिपक्ष भन्ने त्यसको खुट्टो तानेर बस्ने, प्रतिस्पर्धा अथवा विरोध प्रतिपक्षको धर्म हो भन्छन् नि, यो हो प्रजातन्त्र। दृष्टिकोणको कुरा हामी यो दृष्टिकोणबाट हेरिरहेछौँ। जुन दृष्टिकोणबाट हामी प्रजातन्त्र बुझिरहेछौँ त्यसले हामीलाई कहाँ पुर्यायो, हामी त्यो बाटो हेरौँ। यसले त हामीलाई सिध्याइदियो प्रजातन्त्रले। जुन दृष्टिकोणमा हाम्रो यो प्रजातन्त्र थियो, लोकतन्त्र थियो, यसले त सिध्याइदियो, देश पनि सिध्याइदियो, मान्छे पनि सिध्याइदियो। त्यसो भए प्रजातन्त्र के हेराइ बदल्नु पर्यो। अब प्रजातन्त्र भने के? प्रजातन्त्र भनेको दल खोल्ने र चुनाव गर्ने कुरा हो होइन, हामी त्यहाँ जानु पर्यो। अब दृष्टिकोण के फेर्नु पर्यो? प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन र सुरक्षित जीवन हो। जहाँ मान्छे निश्चिन्त भएर बाँचेको छ त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको दलीयता होइन। दृष्टिकोण फेर, मेरो भनाइ थियो, दृष्टिकोण बदल। अब यिनले विदेशीले तयार पारेका भाष्यहरू छोड, हामी काम लाग्दैनौँ, हामी त्यही डुबिरहेका छौँ। अहिले यही भाष्यभित्र, यही दृष्टिकोणभित्र यो 10 हात बुरुक बुरुक गरेर पनि कोही कहीँ पुग्नेवाला छैन। यो त बुरुक बुरुक त के 47 सालदेखि हुँदै त आएको छ नि सबैले, आलो पालो कहिले के भनेर कहिले के भनेर मान्छे त उफारिरहेछन् नि, कहाँ पुग्यो त त्यो मान्छे आज? हामीले यो चिज बुझ्नु पर्यो। अर्को चाहिँ जस्तो विकास के हो, दृष्टिकोण बदल्नु पर्यो। यही हो विकास। देशलाई हरिकङ्गाल बनाएर चाहिँ सडकमा अल्पत्र फालिदिने र यहाँको मान्छे साँझ बिहान खानै नपाएर चाहिँ लत्थोको लत्थो लागेर विदेश निस्कनु पर्ने, यही हो विकास। फेरि यहाँ पैसा त लागिरहेछ, लगानी त भइरहेछ, कहाँ छ? जस्तो आर्थिक विकासको जो दृष्टिकोण हो त्यो दृष्टिकोणले पैसा कहाँ लगाउँछ? यो दृष्टिकोण बोकेर हामी कहाँ पुग्छौँ? किन हामी बनेनौँ? को बन्यो? यो दृष्टिकोणले को बन्यो? विकासको यो दृष्टिकोणले को बन्यो? दल बने, कर्मचारी बने, राज्यका अरू निकायका मान्छे बने, जसले लुटे। किन त्यो जो अर्थनीति छ त्यसले लुट भन्छ, लुट भन्छ। यिनले त्यसै लुट्या होइन, लुट भन्छ। हामीले दृष्टिकोण बदलाउनु। विकास भने के? विकास भनेको हामीले बुझ्ने के हो भन्छ भने हामीसँग भएका स्रोत साधन जो प्राकृतिक स्रोतहरू छन्, कृषि छ, पर्यटन छ, पानी छ, फलफुल छ, पशुपक्षी छन्, केही खनिज तत्त्वहरू छन्, खानीहरू छन्। हामीसँग भएको स्रोत साधन, हामीसँग भएको जनशक्ति, हामीसँग भएको पुँजी हामी यहाँबाट उठ्ने हो हाम्रो विकास भनेको। तर त्यो साम्राज्यवादले गर्न दिँदैन, बहुराष्ट्रिय कम्पनी त्यो गर्न दिँदैनन्, त्यहाँ हातै हाल्न दिँदैनन्। त्यसको निम्ति उनले दर्जनौँ सम्झौता गरेका छन् यहाँ राज्यलाई। सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न, जस्तो आम मान्छेलाई सरोकार हुने शिक्षा स्वास्थ्यमा राज्यले लगानी गर्न पाउँदैन। हामीसँग मैले जो स्रोत साधन भने नि त्यो क्षेत्रमा राज्यलाई बजेट छुट्याउन दिँदैन, त्यो विदेशीले त्यो क्षेत्रमा ऋण र अनुदान पनि दिँदैन। किन? त्यहाँ दिए त हामी उठ्छौँ, हामीसँग भएका स्रोत परिचालन गरेर हामी उठ्छौँ, हामीलाई उनले किन उठ्न दिने? अनि अर्को शर्त उनी के राख्छन्, उनको पैसा खाएपछि ऋण अनुदान लिएपछि राज्यको संरचना, त्यो क्षेत्रको स्ट्रक्चर होइन उनले भनेअनुसार त बदल्नुपर्छ, उनले त्यो सिस्टम चलाउनु। यही हो विकास। दृष्टिकोण फेरौँ। बहुराष्ट्रिय कम्पनीका शर्तहरूबाट मुक्त आफ्नै स्रोत साधन र जनशक्तिमा आधारित अर्थतन्त्र हामी यहाँबाट उठ्ने हो। त्यसको निम्ति दृष्टिकोण बदल्नुपर्छ। यहाँ विकास भनेर चाहिँ तपाईँको उही मनोरोगीका जस्ता चाहिँ नारा भट्ट्याएर नेपालको विकास हुँदैन। एउटा कुरा दृष्टिकोण बदलौँ। जस्तो अर्को विचारधाराको प्रश्न छ। विचारधारा भनेको पथ प्रदर्शक हो, त्यो गाइड हो, त्यो गाइड। दृष्टिकोण भनेको प्रकाश हो, आँखा हो, उज्यालो देखाइदिन्छ, प्रकाश हो, उज्यालो। अब विचार भनेको पथ प्रदर्शक हो। अब उसले डोर्याउँछ, डोर्याउनुको निम्ति अगाडि बढ्न विचार चाहिन्छ, होइन? जस्तो अहिलेका विचार के हुन् भन्छ भने, जस्तो विचार हेर्नुहोस्, हामी गम्भीर कुरा छ, युवा पुस्ताले ध्यान दिनुपर्ने कुरा हो यो। जस्तो अहिले विचार छन्, कोही चाहिँ समाजवादी विचार, कोही चाहिँ पुँजीवादी विचार, कोही कम्युनिस्ट विचार, कोही चाहिँ तपाईँको काङ्ग्रेस विचार, कोही मधेसवादी विचार, कोही क्षेत्रीयतावादी, जातिवादी, नाना थरी। तर प्रत्येक यहाँको युवा पुस्ताले ख्याल गरोस्, जति पनि विचार नेपालमा प्रयोग गरिएका छन् यिनी नेपालभन्दा धेरै टाढाका विदेशीहरूले आफ्नो परिवेश, आफ्नो देश, आफ्नो सामाजिक सम्बन्ध, त्यो ठाउँका समस्याहरू अथवा त्यहाँभित्रको द्वन्द्व, यो सबैलाई हेरिकन विकास गरिएका विचार हुन्, जुन परिवेशले नेपालसँग गोरु बेचेको साइनो राख्दैन। किन विचार त सापेक्ष हुन्छ, विचार निरपेक्ष हुँदैन। जसरी सभ्यता र संस्कृति सापेक्ष हुन्छ, नेपालको काहीँ पनि मिल्दैन, अथवा चाहिँ रुसको सभ्यता संस्कृति अन्त मिल्दैन, अमेरिकनको अन्त मिल्दैन। त्यस्तै विचारहरू पनि के हुन्छ भने जसले आफ्नो धरतीमा उभिएर विचारको निर्माण गर्छ त्यो विचार अर्को धरतीसँग मिल्दैन, किन सबै फरक हुन्छ। मूल्य, मान्यता, परम्परा, अन्तर्विरोध, समाज, सामाजिक सम्बन्ध सबै फरक हुन्छ। हामी यहाँ सिद्धियौँ। हामीले पश्चिमी विचार ल्यायौँ, पश्चिमी विचार र त्यसको भाष्य हामीले आयात गऱ्यौँ जम्मै, होइन, ठुल्ठुलो ढोङ देखायौँ भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, विचार पनि विदेशी, भाष्य पनि विदेशी। हामी कस्तो शिकार भयौँ? म तिन चारवटा उदाहरण मात्रै, यस्ता अनगिन्ती छन्। युवाहरू बहसमा जानुपर्ने यस्ता अनगिन्ती कुराहरू छन्। म उदाहरण दिन्छु, जस्तो नेसन भन्छ, हामीले अनुवाद गरेका छौँ राष्ट्र। नेसन भनेको राष्ट्र होइन, नेसन भनेको जाति भनेको। तर अब हामी नेपालीमा अनुवाद गर्दा हामीले राष्ट्र किन भन्यौँ? हामीले भन्ने गरेको राष्ट्र र उनले भनेको नेसन एउटै होइन। हामी जातिलाई राष्ट्र मान्दैनौँ, तर हामी त्यो अनुवाद गरेका छौँ। अब यो किन भयो त भन्छ भने नेसनलाई हामीले राष्ट्र मानेर किन बस्यौँ भन्छ भने पश्चिममा विकास भएको विचार, उनका नेसन जाति नेसन हुन्, जातीय नेसन हुन्, उनका राज्यहरू जातीय राज्य हुन्, जातिको नामबाट बनेका राज्यहरू हुन्। त्यस कारणले उनीहरूले त्यस्ता राज्यलाई नेसन भन्छन्। हामी यताका चाहिँ तपाईँको देशहरू जातिबाट बनेका होइनन्, कुनै जातिका देश होइनन्। त्यस कारणले हामीले यिनलाई चाहिँ तपाईँको उनले नेसन भने जस्तो नेसन मान्न हुन्न। हामी राष्ट्र भन्छौँ, त्यसको छुट्टै अर्थ छ। अब हामीले भाष्य उनको बोक्यौँ, विचार उनको बोक्यौँ, उनको आवश्यकताको निम्ति उनको यथार्थता धरातलमा बनेको विकासलाई के अरे विकास भएको विचार र त्यससँग जोडेको भाष्य हामीले त्यो बोक्दा यो दुर्घटनामा पुग्यौँ। जस्तो पोलिटिक्स र राजनीति एउटै होइन। राजनीति भनेको समग्र राज्य सञ्चालन गर्ने नीति हो, पोलिटिक्स भनेको पावरको निम्ति सङ्घर्ष हो। पोलिटिकल साइन्स पढ्ने तपाईँहरू हुनुलाई धेरै हेर्नुहोस्, यिनका किताबमा एकै वाक्यमा भन्छ यो पावरको निम्ति स्ट्रगल हो, सत्ता कसरी हत्याउने, त्यसको निम्ति कसरी लड्ने, बस पोलिटिक्समा त्यति कुरा छ। जो राजनीति होइन। जस्तो सिभिलाइजेसन र सभ्यता एउटै होइन। जस्तो सिभिलाइजेसनको सिभिल भन्ने शब्दबाट तपाईँहरू बुझ्नुपर्छ, यो मान्छे नगरमा बस्न सुरु गरिसकेपछिको मान्छे हो, यो ग्रामीण मान्छे होइन, यो सिभिल भनेको ग्रामीण मान्छे होइन, यो नगरमा बस्न सुरु गरेको मान्छे अथवा सहरीकरण जब सुरु भयो दुनियाँमा त्यसपछिको युगलाई यिनले सिभिलाइजेसन भन्छन्। जस्तो हामी पाँच छवटा सिभिलाइजेसन पढ्छौँ नि ठुला, जस्तो सिन्धु घाटीको सभ्यता सिन्धु सभ्यता भन्छौँ, ह्वाङ्गहो सभ्यता चिनको, मेसोपोटामिया सभ्यता अहिले इराक र सिरियातिर पर्छ, इराकमा पर्छ मूलत, अनि रोमको सभ्यता, अनि युनानको सभ्यता ग्रिकको छ, मुख्य नै हुन्। त यिनी सभ्यताहरू मान्छे सहरीकरण भइसकेपछिका सभ्यता हुन्। त्यस यताको युगलाई सिभिलाइजेसन भन्छन् पश्चिमा भाष्य, पश्चिमा विचार। हामी त्यो भन्दैनौँ। हाम्रा किराँत सभ्यता के हुन्? हामी वैदिक सभ्यता भन्छौँ, के हुन् यिनी? यिनी चाहिँ सिभिलाइजेसन जो नगर सभ्यता छन् तीभन्दा हजारौँ वर्ष पुराना सभ्यता हुन् यिनी। हाम्रो सभ्यता, हामी ग्रामीण सभ्यता पनि हामी मान्छौँ, ग्रामीण सभ्यता पनि त विशाल, माने मान्छे गाउँ केन्द्रित थियो, सहरीकरण भइसक्यो, सहर बजारको चलन आइसकेको थिएन। र त्यो सभ्य भन्ने जो शब्द छ नि, जसलाई हामीले सिभिलाइजेसनसँग जोड्छौँ, त्यो सभ्य भन्ने शब्द मान्छेको आचरण र चरित्रसँग जोडिएको शब्द हो त्यो। अथवा यस्तो सभा समाज चलाउने, देश चलाउने मान्छेहरूको यस्तो सभा जहाँ चाहिँ जसलाई सभ्य मानिसहरूले चलाउँथे अथवा राम्रा मध्येका मान्छेहरूले चलाउँथे। अब सभ्यता र सिभिलाइजेसन एउटै होइन। यो पश्चिमा सिभिलाइजेसनले ग्रामीण सभ्यता मान्दैन, होइन, ग्रामीण सभ्यता मान्दैन। अर्को एउटा त्यस्तै शब्द छ तपाईँको रिलिजन। रिलिजन र धर्म एउटै होइन, हामीले गलत अनुवाद गरेका छौँ।
रिलिजन भनेको सम्प्रदाय हो, कुनै पूजा पद्धति, प्रार्थना पद्धति अथवा कुनै व्यक्तिमा केन्द्रित रहेको एउटा विचार मत हो त्यो रिलिजन भनेको। अथवा चाहिँ तिनी चाहिँ पूजा र प्रार्थनाका विधि हुन्, तिनी फरक फरक छन्। कुनै व्यक्तिका स्तुति छन्, कुनै पूजा र प्रार्थना विधि छन्। जस्तो अहिले धर्म भन्छ नि, धर्म तिनी होइनन्, तिनी सम्प्रदाय हुन्। धर्म हाम्रो अर्कै हो, त्यही सम्प्रदायलाई रिलिजन भनेको हो, रिलिजन भनेको हो, होइन। जो चाहिँ बाई बर्थ भन्छ, रिलिजनको चाहिँ व्युत्पत्ति जो हुन्छ नि, जन्मदाखेरि मान्छे जस्तो चाहिँ तपाईँको संस्कार आचार विचारसँग जोडिएको थियो होइन, त्योसँग सम्बन्धित एउटा समूहबाट चाहिँ आएको रिलिजन शब्द। धर्म अर्कै हो। धर्म भनेको कर्तव्य हो होइन, जसलाई प्रकृतिले, जुन व्यक्ति संस्थालाई प्रकृतिले वा समाजले जे राम्रो काम गर्नको निम्ति जिम्मा दिएको छ, स्वभाव दिएको छ, गुण दिएको छ, अधिकार दिएको छ, त्यो अनुसार परोपकारको निम्ति राम्रो काम गर, धर्म त्यति। धर्म र रिलिजन एउटै होइन। रिलिजन भनेको सम्प्रदाय हो, समूहवाचक शब्द हो। धर्म भनेको व्यक्तिगत कर्तव्य हो, यो सामूहिक हुँदैन। धर्म एक्लै गर्ने कुरा हो, मेरो कर्तव्य यो हो भने एक्लै गर्ने कुरा हो। हामी अनुवाद त्यस्तो गरी बसेका छौँ। डेमोक्रेसी र प्रजातन्त्र एउटै होइन। यस्ता धेरै शब्दहरू समस्या आइरहेछन् हामी कहाँ। समस्या किन आयो त भन्छ भने मैले भने दोस्रो समस्या विचारधाराको समस्या। हामी कहाँ जो विचार आए र त्यससँग जोडेका जो भाष्य आए ती भए आयातित भए, तिनी विचार र भाष्यले नेपाल चिन्दैनन्, नेपाल त्यहीँ फसेको छ। अब हामी यो लडाइँमा जानु पर्यो। हाम्रो विचार के, हाम्रो भाष्य के, जस्तो प्रजातन्त्र के, सिभिलाइजेसन के, पोलिटिक्स के, रिलिजन के, डेमोक्रेसी के, प्रजातन्त्र के, हामी यहाँ जानु पर्यो। अब विचारसहित, विचार र भाष्यसहित हामी जानु पर्यो। हामी उनको पुगेर जाने का हो? जुन चिजले नेपाल यस्तो बनायो, अब त्यही भित्र त्यही चिज बोकेर हामी जाने कहाँ हो? हामी कहाँ बाटो देख्छौँ, कसले प्रदर्शन गर्छ, पथ प्रदर्शन गर्छ हामीलाई? हामी अगाडि बढ्ने निकासै खोल्दैन यसले। दोस्रो समस्या। तेस्रो विचार पाठशाला अथवा जो यो विचारको मैले कुरा गरेँ, यो अनुसारको एउटा स्कुलिङ मान्छेलाई त ढाल्नु पर्यो होइन। विचारका मात्रै कुरा गर्ने अनि त्यो अभ्यस्त नभएको मान्छेले त काम गर्दैन भोलि। विचारधारामा ढाल्नु पर्यो। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यो अपराधी जस्तो पोलिटिक्स मैले भने नि, सत्ताको निम्ति गरिने सङ्घर्ष, हेर्नुहोस् यसको कति घातक असर छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। सिंहदरबार जल्दा, विचार पाठशालाको सिंहदरबार जल्दा सत्तामा बस्नेहरूले बडो गदगद भएर हेले, तिनको मन पोलेन, निभाउनु कोही पनि गएन। हेर्नुहोस् न स्कुलिङ, हेर्नुहोस् यो स्कुलिङ कहाँबाट आयो? यो विदेशी विचारबाट आइरहेछ। अब यो विदेशी विचारबाट यहाँ स्कुलिङ भइरहेछ। गर्व गर्छ त्यो अपराधीले, यहाँ गर्व गरिरहेछ, ए मैले त देखाइदिएँ नि, भयो नि त खाक। त्यो गर्व गरिरहेछ, निभाउन जाँदैन, दमकल पठान्न, उक्साउँछ, सुरक्षा निकाय तमासे भएर बस्छ। स्कुलिङ हेर्नुहोस् कति घातक र देशद्रोही स्कुलिङ छ यहाँ। तर यिनीहरूले यसलाई गर्व ठान्छन्, आफ्नो सफलता ठान्छन्। किन हामीले यति त विध्वंस मचाउन सफल भयौँ नि, उनको त्यो हुन्छ भित्र कुरो। स्कुलिङ जरुरी हो। यो आपराधिक भाडाको स्कुलिङबाट मुक्त भएर देशभक्तिपूर्ण स्कुलिङ। र तेस्रो चाहिँ व्यवस्था प्रणाली र मोडेल। चौथो कुरा हामीले बुझ्नुपर्ने, मैले युवा पुस्तालाई भन्दैछु। चौथो कुरा व्यवस्था प्रणाली र मोडेल भनेको हुन्छ भने पहिलो कुरो त यो व्यवस्था के हो, जो राज्य व्यवस्था भन्छौँ आज हामी। राज्य व्यवस्था सुन्नुहोस् ध्यान दिएर, राज्य व्यवस्थाले संसार स्वाहा बनाइदियो। त्यही भएर मैले भनिरहेको छु, हामीले भनिरहेका छौँ, मसँग सम्बद्ध सर्कलले, हामी समाज व्यवस्थामा प्रणालीमा जानुपर्छ। राज्य व्यवस्थाबाट चाहिँ यो दुनियाँ अब चाहिँ बाँच्न सक्दैन। किन? राज्य भने के? राज्यले दुईटा विशेषता मात्रै बोक्छ। एउटा यो शक्तिको प्रतीक हो, राज्यले शक्ति बुझ्छ, यससँग बन्दुक हुन्छ, शक्ति हुन्छ, सेना पुलिस देख्छ उनी राज्य। अर्को यो यसको अधिकार क्षेत्र कानुनद्वारा परिभाषित गरिएको हुन्छ र कानुनले जे परिभाषा गर्छ उसले यही मात्रै गर्छ, कानुनभन्दा बाहिर चाहिँ जाँदैन। तर यो जो विशाल दुनियाँ छ नि, त्यो चाहिँ बन्दुक, शक्ति र कानुन मात्र होइन। यो जो नेपाल छ नि, बन्दुक, शक्ति र कानुन मात्र होइन। यहाँ सभ्यताहरू छन्, संस्कृतिहरू छन्, प्राकृतिक नियमहरू छन्, सामाजिक सम्बन्धहरू छन्, परम्परा छन्, मूल्य छन्, सामाजिक बन्धन छन्। यो सबैलाई व्यवस्थापन गर्ने कसले?
राज्यले गर्दैन। त्यही भएर राज्यलाई धर्मनिरपेक्ष भनिएको, किन राज्यसँग धर्मै हुँदैन। एक्ज्याक्ट उनको व्याख्या त्यही हो, राज्यसँग धर्मै हुँदैन, त्यो अधार्मिक संस्था हो त्यो। किन त्यसले शक्ति र बल प्रयोगको कुरा बुझ्छ, त्यसले कानुनले परिभाषित गरेको कुराभन्दा बाहिर जाँदैन त्यो। र राज्यले प्रकृति, सभ्यता, संस्कृतिलाई पनि समेट्दैन। जस्तो नेपालका कानुनहरू तपाईँहरू देख्नुहुन्छ, यो युवा पुस्ताले राम्ररी बुझोस्, नेपालका कानुनहरू खै त प्रकृतिले यति गजबको न्यायको व्यवस्था गरेको छ। मान्छे बाहेक पनि त सारा जीव अजीव त चलेका छन् संसारमा व्यवस्थित ढङ्गले, न्याय छ प्रकृतिमा। प्राकृतिक कानुन यहाँ तपाईँ पाउनुहुन्न। तपाईँ सामाजिक कानुन, परम्परागत मूल्य मान्यता, यस्तो न्याय हुन्थ्यो, यसरी मिलेर मान्छे बसेका थिए, तिनी परम्परागत मूल्य मान्यताका कानुन दण्ड दिने हो, त्यो हो राज्यको विशेषता। किन राज्यले दण्डको कुरा गर्छ, बल प्रयोगको कुरा गर्छ, शक्तिको कुरा गर्छ, त्यसकारण राज्यले मान्छेलाई दण्ड दिने कानुन मात्रै कुरा गर्छ, दण्ड दिने कुरा मात्रै गर्छ। त्यस कारणले दण्डात्मक हेर्नुहोस्, नेपालका कानुन हेर्नुहोस्, मान्छेलाई कसरी अपराधी बन्न नदिने भन्ने कानुन त छैन नि नेपालमा। नेपालमा कानुन के छन्? अपराधीलाई कसरी दण्डित गर्ने भन्ने छ, अपराधी बन्न नदिने कानुनै छैन। यसलाई भनिन्छ राज्य। त्यसकारणले एउटा कुरा यो व्यवस्था प्रणाली, राज्य व्यवस्था प्रणालीबाट बाहिर गएर हामी माथि उठेर हामी समाज व्यवस्था प्रणालीमा जानुपर्छ। समाज भनेको समग्र आयाम हो, सबै त्यहाँ सभ्यता पनि छ, प्रकृति पनि छ, संस्कृति पनि छन्, अब समाज पनि छ, सामाजिक मूल्य मान्यता छन्, होइन, विभिन्न खालका चाहिँ तपाईँको सामाजिक बन्धन छन्, सम्बन्ध छन्, हर चिज छ। यो सबै चिजको प्रतिनिधित्व नगर्ने व्यवस्था व्यवस्थै होइन, त्यो व्यवस्थै होइन। र त्यो भनेको समाज व्यवस्था हो, पहिलो कुरा। र दोस्रो कुरा, मैले मोडेल व्यवस्थाको कुरा मैले मोडेलको कुरा गर्छु। यो मोडेल पनि जसरी विचार हाम्रा होइनन्, हामीले अर्काबाट चाहिँ अर्का थोपरी दिएका, बक्सिस दिएका दलाल भाडाका तत्त्वहरूलाई मोडेल पनि त्यही हो। जस्तो यो जो मोडेल छ, यो त युरोपियनहरूले आफ्नो त्यस बेलाको समस्या हेरिकन त्यो द्वन्द्व जो थियो नि, जो लड्ने थिए सत्ताको निम्ति, उनका बिचमा एउटा समझदारी बनाउनको निम्ति विकास गरेको मोडेल हो यो, होइन। जस्तो बेलायतबाट सुरु भएको मोडेल हो यो। राजा र त्यहाँका दुईटा पार्टी थिए, टोरी र व्हिग भन्ने, जसले अहिले कन्जर्भेटिभ र लेबर भनिन्छ अहिले, उनका बिचको सत्ता सङ्घर्षलाई सन्तुलनमा राख्नुको निम्ति तयार पारेको मोडेल हो यो। त उनको मोडेल हो। त हामी त्यो मोडेलमा किन गइरहेछौँ? माने प्रजातन्त्रको हाम्रो अर्को मोडेल हुँदैन। हामी आफ्नो देश हेरिकन, जस्तो भने मोडेल कस्तो हुनसक्छ, जस्तो यिनको मोडेल मैले भने प्रजातन्त्रमा प्रतिस्पर्धा, लड्ने, सत्ता कब्जा गर्ने उद्देश्य अनि त्यसको निम्ति लड्ने कुरा छ। त हामी एउटा नयाँ चाहिँ दृष्टिकोणमा जाउँ, नयाँ विचारमा जाउँ, के राष्ट्र निर्माण अथवा मैले गर्न चाहेको कुरा होइन सबै मिलेर गर्न सकिन्न, लड्नै पर्छ भन्ने छ, त्यहाँ प्रतिस्पर्धै गर्नुपर्छ भन्ने छ। अङ्कमाल गरेर हातेमालो गरेर चाहिँ देश निर्माण गर्न सकिन्न, विकास गर्न सकिन्न, सकिन्छ, हाम्रो परम्परा। तर हामी चारैतिर प्रतिस्पर्धा मात्रै किन देखिरहेका छौँ? जस्तो हेर्नुहोस्, हामी कसरी सिद्धि गयौँ पश्चिमाहरूको यो अर्काको विचार र भाष्य बोक्नुको कारण हो। मोडेलहरू पनि सबै जो पुगिरहेको छौँ नि, हामी कसरी सिद्ध्यौँ? जहाँ पनि एउटाले अर्कालाई सिद्ध्याउ, कुरो केही पनि छैन। शासन प्रणालीमा पनि त्यही जाऊ, प्रतिस्पर्धा गर, धेरै ल्याउनेले सरकार चलाऊ, नहेर्ने विरोध गरिबस। अर्थतन्त्रमा जाऊ, खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धामा जाऊ, नसक्ने सिद्ध्याउ, ठुलो माछाले सानो माछा खान्छ। अनि समाजमा अहिले यो एनइडी युएसएडले जति फन्डिङ गरेका छ नि, समाज मिलेर बस्ने होइन, मिलाउने होइन, त्यहाँभित्र भएका समस्या कसरी हल गरौँ, हल गर्ने दृष्टिकोण होइन, फाटो ल्याउने, चिरा चिरा पार्ने, साम्प्रदायिकता, त्यो उनको थट हो, त्यो पश्चिमाहरूको त्यो थट हो, विचार हो, त्यो बोक्दाखेरि हामी सिद्ध्यौँ। मोडेलदेखि लिएर मोडेल, भाष्य, विचार सारा उनका बोकेर सक्यौँ। चौथो समस्या हाम्रो व्यवस्था प्रणाली हो। हामी राज्य व्यवस्थाबाट बाहिर निस्कनुपर्छ, समाज व्यवस्था प्रणालीमा हामी जानुपर्छ। र पाँचौँ स्वाधीनता, किर्ते सुगौली सन्धिपछि भन्छु मैले, नेपालको राज्य प्रणाली स्वाधीन छैन। यो प्रत्येक नेपालीले बुझोस्। विदेशीले शासन चलाउँछ, कहिले धेरै कहिले थोरै, कहिले सैन्य पाटो देखिन्छ, कहिले आर्थिक पाटो देखिन्छ, कहिले राजनीतिक पाटो देखिन्छ। हुँदा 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 सुगौली सन्धि भएको 209 वर्ष भयो, 1816 भएको। अब यो 209 वर्षपछि अब नेपाल रहन्छ कि रहन्न भन्ने चाहिँ प्रश्न गर्ने ठाउँमा हामी आइपुगेका छौँ।
यो हो नव औपनिवेशिकता। नेपाल स्वाधीन भएको भए, नेपालको राज्य प्रणाली यहाँको मान्छेले चलाएको भए देश यस्तो हुन्थेन। त्यसकारणले स्वाधीनताको मुद्दा अर्को जरुरी मुद्दा हो। नेपाल यो सङ्कटबाट निस्कनको निम्ति यो पराधीनताभित्र बसेर, नव औपनिवेशिक संरचनाभित्र बसेर कसैले केही गर्न सक्नेवाला छैन। जस्तो अहिले सुनिरहेको छौँ हामीले, मन्त्री खानुको निम्ति इन्डियन दूतावासको स्वीकृति लिएर आऊ, यथार्थ त्यही हो। हिजो पनि त्यही हो, आज मात्रै होइन। हिजो यति नाङ्गो रूपमा आइसकेका थिएन, होइन? अब त्यो विस्फोट हुँदै गयो, सबै नाङ्गो आउँदै। विदेशीले चलाउने शासन हो, यसका विरुद्ध लडाइँ नलडिकन अब कसैले पनि के गर्न सक्दैन। सारमा के हो भन्छ भने साम्राज्य यथास्थिति कायम राखेर अथवा हामीले जे देख्यौँ, आँखाले देखिरहेका छौँ, जे बुझिरहेका छौँ, यिनलाई यथावत राखेर कुनै एजेन्डामा बहकिएर दुश्मनले हामीलाई सिद्ध्याउनु खोजिरहेछ, हाम्रो जीवन, हाम्रो ऊर्जा, हाम्रो ज्यान सबै सिद्ध्याउनु खोजिरहेछ। यसबाट हामी उम्केनौँ भने हामी सिद्धिहाल्छौँ। यसलाई हामीले चाहिँ चेक गर्न सक्ने, यसलाई रोक्न सक्ने मैले सम्भावना केही पनि देख्दिनँ। त्यस कारणले हामी कहाँ जाउँ भने मुख्य रूपमा यो सबै चिज, चाहे दृष्टिकोण भन्नुहोस्, चाहे विचारधारा भन्नुहोस्, चाहे चाहिँ तपाईँको स्कुलिङ भन्नुहोस्, चाहे राज्यको जो एउटा शासन प्रणाली भनौँ, शासन प्रणाली, हामीले केही कुरामा ख्याल गर्नु। यो मेरो भाइ बहिनीहरूलाई विनम्रतापूर्वक गम्भीर अनुरोध हो। हामीले केही चिजहरू, पाँच छवटा चिज, हाम्रो देशको समग्र परिवेश कस्तो छ हामी त्यहाँ जाउँछौँ। समग्र परिवेश, अब त्यो परिवेशभित्र के छ? हाम्रा सभ्यता र संस्कृतिहरू छन् प्राचीन, अति प्राचीन। किराँत सभ्यता, वैदिक सभ्यता, बोन सभ्यता, बौद्ध सभ्यता, प्राचीन सभ्यताहरू छन्। हाम्रा सभ्यता र देशैभरि 100भन्दा बढी हाम्रा संस्कृति छन्, जसलाई पश्चिमा भाषीले जाति भन्छ। हामी त्यो जाति शब्द प्रयोग नगरौँ, जसलाई आजभोलि हामी जाति भन्ने बुझ्छौँ, ती हाम्रा संस्कृति हुन् र ती समूहहरू सांस्कृतिक समुदाय हुन्, जाति होइन। हामीसँग यति विशाल यत्रो सङ्ख्यामा संस्कृति छन्। हाम्रा सभ्यता, हाम्रा संस्कृति, दुई कुरा। तेस्रो कुरो हाम्रो प्रकृति। बाहिर यहाँ चाहिँ माटो छ, खनिज छन्, वन वनस्पति छन्, हावापानी सबै चिज छ। यो हाम्रो सामाजिक सम्बन्ध, हामी कसरी मिलेर बसेका छौँ, यसले कस्ता मूल्य मान्यताहरू विकास गरेको छ, यो हेरौँ। हाम्रो भूराजनीतिक अवस्थिति नेपाल कस्तो ठाउँमा छ, हामी दुईटा छिमेकी देशको बिचमा छौँ। अहिलेको विश्वको भूराजनीति के हो, यो द्वन्द्व कहाँ छ, टकराउ कहाँ छ, यो सबै चिजलाई हेरिकन अथवा सारमा भन्यो भने हामी आफ्नो मौलिकतामा टेकिकन, मौलिकता हेरिकन, आफ्नोपनमा उभिकन अब हामी समग्र लडाइँमा जाने हो। दृष्टिकोणको लडाइँ, विचारको लडाइँ, व्यवस्थाको लडाइँ अथवा चाहिँ अरू सबै लडाइँ हो, मोडेलको लडाइँसम्मका हामी जाने हो। लडाइँ यही हो। यसलाई मैले भन्छु यति बेलाको विश्वको सङ्कट विचारको सङ्कट हो, चेतनाको सङ्कट हो। पुरानो चिजप्रति विश्वास टुट्यो, नयाँ चिज पुरा बन्न नसकेको हुनाले हामी दिग्भ्रमित छौँ र एजेन्डामा घुमिरहेका छौँ। एजेन्डाले यो देशको सङ्कट समाधान हुँदैन। हामी समग्रमा होलिस्टिक एप्रोचबाट हामी जाने। दुईटा कुरा ध्यान दिनु। एउटा इन्टर डिसिप्लिनरी सिद्धान्त भन्छ, अन्तर्निर्भरता। एउटा चिज अर्कोसँग जोडेको छ, छुट्याएर हेर्न सकिँदैन। यहाँ चाहिँ सरकारमा एउटा मान्छे आएर देशको सङ्कट हल भयो भने होइन। आर्थिक सङ्कट, राजनीतिक सङ्कट, सामाजिक सङ्कट सबैलाई हामीले प्याकेजमै समाधान खोज्नुपर्छ, होलिस्टिक एप्रोचैबाट हामीले समाधान खोज्नुपर्छ। र त्यो समाधान भनेको एउटा समग्र फिलोसोफी र विचारधारा। छोटोमा भन्दाखेरि हाम्रो आफ्नो स्वदेशी विचार पाठशाला, हाम्रो आफ्नो स्वदेशी स्कुल अफ थट, नेपाल हेरिकन हर चिजको तय। यो बाटोमा युवा पुस्ता गएन भने यो डरलाग्दो शिकार हुँदैछ फेरि, किन साम्राज्यवादले कुराएर एजेन्डामा भुलाइरहेछ, एक एक एजेन्डा होइन। हाम्रा अगाडि त समस्याका त 1000 एजेन्डा छन्, तपाईँ कुन एजेन्डा समाप्त कहीँ पार लाग्दैन। यो अस्ति भर्खरै चाहिँ भ्रष्टाचार भनेर उठ्नुभयो, कसले गरिदिने भ्रष्टाचार नियन्त्रण? खै त सुशीला कार्कीहरू कसैको समस्या सम्पत्ति रोके, कसैको कब्जा गरे, भ्रष्टाचारको चाहिँ प्रक्रिया कहीँ अगाडि बढ्यो? सिस्टमै भ्रष्टाचारी छ। यिनी अहिले आएर ठुला गर्ने मान्छे तिनै भ्रष्टाचारीसँग मिलेर खाएका भ्रष्टाचारी हुन् र व्यवस्थै भ्रष्टाचारी हो, यसको सिद्धान्तै भ्रष्टाचारी छ, अनि भ्रष्टाचार नियन्त्रण कसले गर्छ? यत्रो भ्रम पालेर हामी बाँचेका छौँ।
यसबाट मुक्त हुनुपर्छ। जुन दिन यो देशको मान्छे यो भ्रमबाट मुक्त हुन्छ त्यो दिनदेखि देशले निकास पाउनु सुरु गर्छ। यो मुद्दालाई, यो विषयलाई युवा पुस्ताले बढी गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने मेरो आग्रह छ।